नमस्कार, स्टक आइडिया जुरिप्सामा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेटको साथमा तपाईहरुमा आज उपस्थित छु। आज अलिकति ढिला भए र आज बिहानमा तपाईका जिज्ञासाहरू समेटेर पनि आउन सकिन, त्यसको लागि क्षमा प्रार्थी छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै जिज्ञासा भए भोलि बिहानको लागि कमेन्ट गर्न सक्नुहुन्छ। साथै हामीसँग हाम्रो गाइडेन्स सर्भिससँग जोडिएर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने 98 4 81 77 674 मा हजुरले वाट्सएप गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सर्भिस सँगसँगै सहयात्रा गरौँला। सामान्य पेड गाइडेन्स सर्भिस हो। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट चाहिँ समरीबाट सुरु गरौँ। हामीले पछिल्लो समय जुन जुन कुराहरूलाई सपोर्ट मान्दै आइरहेका थियौँ है, बोलिङ्गरको मिडल ब्यान्ड भत्कियो, त्यसपछि गएर हजुरको ट्रेन लाइन भत्कियो र अहिले चाहिँ आजको दिनमा 50 दिनको मुभिङ एभरेज पनि ब्रेकडाउन भएर बजार बन्द भयो। 54वटा कम्पनीको मात्रै मूल्य बढ्यो, 200वटामा गिरावट रह्यो र 5वटा कम्पनीको मूल्य परिवर्तन भएन। त्यसमा चाहिँ आरम्भ चौतारी, हिमालयन ब्याङ्क, सानिमा ब्याङ्क, एसएलबिएसएल र एसपीएचएल परेका छन्। आज 13.88 अङ्कले बजार घटेको हो र प्रतिशतमा 0.53% हुन जान्छ। गेनर्सको लिस्टमा एसवाई प्यानलमा सर्किट जारी, सिवाइसिएल 5%ले बढ्यो, प्योर एनर्जीमा 5%को बढोत्तरी। अरूमा एसपिपिएल 3%ले बढ्यो, एलबिपिएल 3%ले बढ्यो। त्यसैगरी बिएससिएल, एमएफआइएल, आइजिआई, मेरो र युएसएचएलसम्मका कम्पनी बढेका छन् र यिनीहरू 1% भन्दा बढीले बढे। लुजर्सको लिस्ट हेर्नु छ भने एमएलबिएस अर्थात् मानुषी लघुवित्त 6%ले घट्यो, एलएलबिएस 5%, स्वस्तिक लघुवित्त आज पनि 5%ले घट्यो, टिपिसी 5 र हिमस्टार 4% भन्दा बढीले घटेको छ। एसपिसी आज 4%ले घट्यो, त्यसैगरी बिएसपिएल 3%ले घटेको छ। टर्नओभरको आधारमा एलबिपिएल, एसएनएलआई, एमएफआइएल, एचपिपिएल र सिएलआई अगाडि देखियो टर्नओभरको आधारमा। त्यसैगरी भोल्युमको आधारमा एलबिपिएल, एसएनएलआई, एसएसएचएल, एचपिपिएल अगाडि छ भने ट्रान्जेक्सनको आधारमा एसवाई प्यानल, एसएआइएल, बन्दीपुर, त्यसैगरी स्वस्तिक र एचपिएल अगाडि देखिएका छन्। 3 अर्ब 51 करोडभन्दा बढीको टर्नओभर चाहिँ खुम्चिएको छ, घटेको छ। 65,312वटा टोटल ट्रान्जेक्सन हुँदा 332वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। त्यसैगरी इन्डेक्स वाइज आज हामी हेर्छौँ भने सबै इन्डेक्सहरूमा गिरावट छ र सब इन्डेक्स पनि आज ट्रेडिङ ब्याग सबैमा राताम्य नै स्थिति देखिन्छ। अब सर्वाधिक बढ्नेबाट अथवा रातो नभएको सेक्टरबाट आजको विश्लेषण सुरु गरौँ। आज ग्रिन भएको ट्रेडिङ सेक्टर हो, तर यो सेक्टर अलरेडी 50 दिनको मुभिङ एभरेजभन्दा तल नै छ है। बोलिङ्गरको एस्पेक्टबाट बोलिङ्गरको मिडल ब्यान्डबाट तल लोवर ब्यान्डमा खेलिरहेको देखिन्छ। सपोर्ट हेर्नुहुन्छ भने सपोर्ट चाहिँ छ है, अब सपोर्टको नजिक छ। यो सेक्टरमा खासै सानो लगानीको लागि त्यति उपयुक्त नहुन सक्छ, किनभने कम्पनीहरू महँगा छन्। जम्मा दुईटा कम्पनीहरू छ है ट्रेडिङमा। त्यसै गरी म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्ड पनि अहिले बढोत्तरी हुन्छ यदि भने तपाईँ बेच्दै जानुहोस्। अहिले केही समयपछि म्युचुअल फन्डले एउटा राम्रो किन्ने मौका फेरि दिन्छ भन्ने नै मेरो तपाईँहरूमाझ सुझाव हो। अब यहाँ थोरै सिस्टम चलेन, त्यो बेला हामी न्युजहरू सरसर्ती हेरौँ। आज पनि ओह्रालो लाग्यो शेयर बजार, राजनीतिक स्थिरता नआएसम्म बजारले फड्को नमार्ने जानकारहरूको तर्क। कालिका पावरले गर्यो लाभांश घोषणा, होल्डिङ कम्पनीको रूपमा विकास गर्ने निर्णय। नागरिक लगानी कोषको पनि लाभांश घोषणा भएको छ। त्यसैगरी अरू न्युजहरूमा विदेशमा रहेका नेपालीले भोट हाल्न मिल्ने व्यवस्था गर्दै सरकार, अन्तर्जिल्ला मतदान र नो भोटको विकल्प राखिने भएको छ। यो नो भोट चाहिँ हुन जरुरी थियो। यदि यो हुन्छ भने केही फरक खालका मतहरू भोलिका दिनमा देखिन्छन्। सहकारी ठगी प्रकरण, धरौटी बुझाएर रिहा भए छविलाल जोशी पनि। त्यसैगरी अर्थ सरोकारमा कुनै डिटेलमा पढ्न लायक भयो भने म पढिहाल्छु, नत्र हामी टपिक मात्रै हेर्छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गरे करिब 1.5 खर्बको शेयर धितो कर्जा। शेयर धितो कर्जा भने केही ठिकठिकै राम्रै राम्रै गइरहेको अवस्था चाहिँ देखिन्छ।
फ्युचर चाहिँ राम्रै छ भन्नु पर्यो। अलिकति पोलिटिकल स्टेबिलिटी हुँदा बित्तिकै बजारमा हामीले एउटा राम्रो मोमेन्टम देख्न सक्छौँ। नेपालको वैदेशिक व्यापार निर्यातमा 58% बढ्दा व्यापार घाटा भने 6 खर्ब 49 अर्ब नागेको छ। के गर्ने, उद्योग धन्दा छैन है, आश्रित भएर हामी बाँच्नु परेको छ, विडम्बना छ। उद्योग धन्दा गर्नेहरूलाई पनि सुख चाहिँ छैन यो देशमा, त्यो भएर पनि हो। साइटै चलेन भन्छ चुक्कलको, के हो यो, chukkul.com। त्यसै गरी अर्को हामी ट्रेडिङ हेर्दै थियौँ। ट्रेडिङमा चाहिँ एकचोटि फेरि मुभिङ एभरेज लगाउँ, 50 डेजको मुभिङ एभरेज। 50 डेजमा अघि 9 डेज भयो, 50 डेज गरौँ। त्यसपछि हामी बोलिङ्गर लगाउँ होइन, बोलिन्जर ब्यान्ड। त्यसपछि हामी सपोर्ट रेसिस्टेन्स पनि हेरौँ। आरएसआई हेर्नु पर्यो। अब ओभरसोल्ड जोनमा कुन कुन सेक्टर पुगे भनेर पनि अब हेर्न जरुरी छ है। न्युट्रलभन्दा तलै छ, 45.25मा छ आरएसआई पनि। मैले भनिहालेँ सानो लगानीकर्ताको लागि त्यति बेटर सेक्टर होइन, तर यो बोलिङ्गर ब्यान्ड एकदम स्क्विज भएको कारणले पनि सपोर्टमा रहेकोले यो सेक्टरले एउटा मुभ दिन्छ कि जस्तो चाहिँ देखिएको चाहिँ छ है। म्युचुअल फन्ड सेल गर्दै जाने हो अहिलेलाई। फाइनान्सको कुरा गर्नुहुन्छ भने आरएसआई 44 को लेभलमा आइसकेको छ। एकाध कम्पनीहरूले केही पर्फर्मेन्स गर्ने गरेका छन्। एमएफआईले पछिल्लो समय सरप्राइज दिने गरेको छ। अरूमा चाहिँ एसआइएफसी, एमपिएफएल, जिएमएफआइएल यिनीहरू अलिअलि मोमेन्टम देखिने खालका कम्पनीहरू हुन्। यिनीमा केही जोखिम लिन सकिन्छ, तर त्यति राम्रो सिनारियो चाहिँ छैन है अहिलेलाई। एकदम कम कित्ता मात्रै जोखिम लिने लिए पनि। म्युचुअल फन्ड पछि सरी फाइनेन्स पछि म्यानुफ्याक्चर रेसिस्टेन्सबाट रिजेक्सन भइरहेछ। केही समय एकदम पर्खेर बसेकै राम्रो हुन्छ। यहाँबाट करेक्सन हुन्छ भने अलि राम्रै करेक्सन हुन सक्ने ठाउँमा छ। खास गरी नयाँ आइपिओ भएबाट आएका कम्पनीमा करेक्सन बढी हुन सक्छ है, यदि करेक्सन हुन्छ भने, किनभने धेरै बढेका छन्। अरूमा चाहिँ सामान्य करेक्सन होला भयो भने पनि, जस्तो एसएआइएल हेर्नु त कति राम्रो घटिसक्यो, 887बाट 782 भने झन्डै 100 अङ्कले घटिसक्यो नि त है। नयाँ आइपिओबाट आएकोमा चाहिँ अलिकति ठ्याक्कै ट्रेन त्यस्तैमा चलेको भएर राम्रो बढेका थिए होइन, त्यस कारणले घट्न सक्छन् भनेको मैले चाहिँ। अरूमा पनि त्यस्तो राम्रो मोमेन्टम छैन, एक दुई दिन पर्खेकै राम्रो म्यानुफ्याक्चरमा। ब्याङ्किङ सेक्टरले एउटा राम्रो सपोर्ट एरियाबाट राम्रो प्याटर्न बनाउँदै अगाडि बढेको चाहिँ थियो है। अब भोलिबाट ब्याङ्क फर्किनु पर्ने हो खास प्याटर्नलाई रेस्पेक्ट गर्छ भने है, गरेन भने ब्याङ्क पनि केही समय पर्खेकै राम्रो। यहाँबाट बढ्न सुरु गर्छ भने ब्याङ्कले अब भनौँ न एउटा राम्रो प्याटर्न बनायो भन्न सक्छौँ। योबाट तल लाग्छ भने त्यति राम्रो होइन। आरएसआई 44 को लेभलमा आएको छ। अहिलेलाई चाहिँ समग्र मार्केट हेर्दा पर्खिनु नै पर्ने हो कि जस्तो सिनारियो छ। यहाँ नबिल ब्याङ्कको एउटा चाहिँ मुद्दाको कुरा थियो, त्यो मुद्दामा जितेपछि यसको मुनाफा बढ्न सक्ने सम्भावना बढेको कारणले पनि अलिअलि घट्न नमानेको हो कि, यद्यपि खासै बढेका चाहिँ छैनन्। एउटा यो सिटिजन ब्याङ्कमा पछिल्लो समय यो यता ब्याङ्किङतिर सिटिजन ब्याङ्क र यता विकास ब्याङ्कमा यो जेबिबिएल उस्तै उस्तै प्याटर्न छ। कसले किनिरहेको छ, अलिअलि किनेकै हो कि जस्तो पनि देखिन्छ यसमा है। नत्र भने हजुरले ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्नेहरूका लागि चाहिँ अब राम्रो सपोर्टमा रहेका कम्पनी बिस्तारै उठाउनुहोस्, एग्रेसिभली होइन, फन्डामेन्टल राम्रो कम्पनी उठाउने चाहिँ यस्तै बेला हो। जस्तो स्ट्यान्डर्ड चार्टर घट्नै मानेको छैन होइन, इबिएल, त्यसै गरी एसबिआई पनि ठिकै छ, घट्न दिनुहोस्। त्यसपछि एसबिआई पनि हजुरले कहाँनिर उठाउन सकिन्छ त, एसबिआई 87मा रहेछ, 70 80, अझ भनौँ राम्रो सपोर्ट चाहिँ यता 60सम्म छ, त्योसम्म आए त राम्रै भयो। यदि आएन भने 80 70को लेभलमा पनि पार्सियली लिन मिल्यो। त्यसै गरी अरू सस्तो राम्रोमा पनि तपाईँले 8% लाभांश भएको पिसिबिएललाई पनि नराम्रो भन्न मिल्दैन है यो रेटमा। पिसिबिएलको पनि बुक क्लोज बाँकी छ, एनएमबीको पनि बुक क्लोज डेट नजिक आयो क्यारे, 10% यसको पनि छ होइन। अनि गएर नबिल ब्याङ्क यिनै नै हो राम्रो भनेको। त्यसै गरी ब्याङ्किङ सेक्टरमा इन्भेस्टमेन्टको लागि राम्रो कम्पनी सपोर्टको नजिक आएकोलाई उठाउनु मिल्छ। विकास ब्याङ्कमा चाहिँ आज एलबिबिएलमा यो प्लेयरहरूले अलि अपरेट गर्न खोजिरहेको कम्पनी देखिन्छ। प्याटर्न चाहिँ पनि राम्रो छ, भोल्युम सहित अप ट्रेन्डमै छ। ट्रेडरहरूले रिस्क लिने यस्तैमा हो, 480 भन्दा तल आएको छ स्टप लस गर्ने, 517 र 580को तपाईँ टार्गेट सेट गर्न सक्नुहुन्छ है। त्यसै गरी अरूमा चाहिँ अब अल्ट्रा लो क्यापमा जेबिबिएलमा यो सस्तो मध्ये जेबिबिएलमा पनि पछिल्लो समय केही हुन खोजे हो जस्तो देखिन्छ। आज एमडिबी अलि राम्रो अङ्कले घट्यो, यसलाई हेर्नु होला तपाईँ 55मा हो क्यारे, 555मा राम्रो सपोर्ट छ है। यदि त्यो ब्रेक गर्छ भने 533, यो दुईवटा सपोर्टमा एकदम मजाले उठाउन मिल्छ। अरू चाहिँ अलि पर्खिँदा राम्रो। विकास ब्याङ्क माइक्रो फाइनेन्स सेलेक्टिभ स्टकमा एकदम अकुमुलेसन गर्ने यस्तै बेलामा हो, किनभने यो अल्ट्रा लो क्याप मध्येको राम्रो होइन, अनि मिड क्याप मध्येको राम्रो चाहिँ धेरै बढ्न थालेपछि खासै घट्दैन, अथवा बढ्यो भने पनि राम्रो अङ्कले बढ्ने गर्छ। घट्दाखेरि घट्दा घट्दै बिस्तारै उठाउँदै जानुपर्छ है। जिएमएफबिएस 1%ले बढेछ आज। एनआइसी एसिया लघुवित्त सामान्य ग्रिन भएको छ। त्यसपछि एफएमडिबिएल, एसएमएफबिएसहरू केही मोमेन्टम देखाएको छ। मिड क्यापहरू बिस्तारै अवसरको सदुपयोग गर्नुहोस् है। यसरी पनि हामी काम गर्न सक्छौँ। केएमसिडिबीले आज 1000सम्म पनि किन्ने मौका दिएको थियो है। मैले यसलाई अलिकति तलतिर किनौँ भनेर मैले 10तिर राखेको थिएँ, बाई भएछ होइन। अब भोलि यदि मैले मेरो खातामा भएको चाहिँ 1040मा छ, यसो इन्ट्राडीमा हाई गएको बेलामा 50-60सम्म बेच्छु भने पनि 40-50 रुपियाँ फाइदा हुन्छ। त्यो 4-5 हजार 100 कितामै त्यति फाइदा हुन्छ होइन। मैले 300 किता चाहिँ आज त्यहाँ बाई गरेँ, भोलि 300 बेच्न पाएँ भने चाहिँ मैले धेर थोर कमाउँछु। यसरी पनि अब आफूसँग भएको कम्पनीमा तपाईँले यो बेलामा अलिक फन्डामेन्टल, अब यसको 10% लाभांश पनि छ, फसे पनि फसिएला भनेर त्यति गर्ने कोसिस गरियो होइन। पकेट मनी यसरी पनि आउँछ। यस्तो खालको स्ट्राटेजी पनि हामीले लिन सक्छौँ, हजुरलाई सेयर गरेको। सेलेक्टिभ स्टकमा चाहिँ त्यही मैले भनिहालेँ, राम्रो खालको फन्डामेन्टल भएको मिड क्याप खालको कम्पनी घट्दा घट्दै बिस्तारै किता जोड्नुहोस्, मार्केट फर्किँदा निकै राम्रो फाइदा हुनसक्छ माइक्रो फाइनेन्समा। नन लाइफको पर्खिँदा राम्रो हुन्छ भन्ने कुरा हो है। अब ट्रेन्ड लाइन सपोर्टमा आउँदैछ, अब भोलि या पर्सिसम्ममा हामीले नन लाइफमा चाहिँ एउटा राम्रो लेभलमा पाउँछौँ जस्तो लाग्छ है मलाई। सरी, नन लाइफलाई चाहिँ है यो लेभलतिर हेर्नुहोस् त, फेरि 10,445को लाइनतिर आउँछ भने माथि परेका कम्पनी अब चाहिँ एभरेज गर्दा हुन्छ है। त्यो लाइनमा आयो भने चाहिँ तलमाथि भइरहेछ, केही छैन। हाइड्रो पावर सेक्टरमा त अब मार्केट घटे पनि कुनै कुनैमा राम्रै पर्फर्मेन्स जारी नै छ। आज केपिसिएल राम्रो बढ्यो, हिजो एसपिसी बढाएको थियो। केपिसिएल एक दुई दिन अझै बढ्ला जस्तो छ। बिएससिएल फर्किने कोसिस गर्यो, युएसएचएल भयो, एमएबिएल होइन बढ्ने कोसिस गर्यो। त्यसपछि एमकेएचसी, एकेपिएलहरू के सपोर्टबाट केही रियाक्सन देखाएका छन् है। टिपिसी हिजो राम्रै बढाएको थियो, आज घटेछ। त्यस कारणले अलिअलि पहिले बढेर, जस्तो टिपिसीमा म एउटा इक्जाम्पल दिन चाहेँ, यो बढ्न थालेको त अलिक तलबाट हो नि त, यहाँ ब्रेकआउट भयो भन्ने पारेर बेचेको हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारण यस्तो बेला चाहिँ आफूले आफूलाई चनाक भएर सेभ गर्नुपर्छ। कहाँबाट आएर ब्रेकआउट गर्यो, कुन लेभलमा, जस्तो साइडवेज बसेको छ अनि ब्रेक गर्छ भने हामीले त्यसलाई राम्रो मान्नु पर्यो। बढ्दै बढ्दै गयो, नयाँ रेसिस्टेन्समा ब्रेकआउट गर्यो, मार्केटको हालत त्यति ठिक छैन भने प्रफिट बुक पनि गर्न जान्नुपर्छ भन्न खोजेको। सेलेक्टिभ स्टकमा चाहिँ तपाईँले हाइड्रोको पनि मिड क्याप कम्पनीहरू अहिले मार्केट घटिरहेको बेला लिएर राख्नुभयो अथवा बिस्तारै लिँदै जानुभयो भने मार्केट फर्किँदा राम्रो रिटर्न हुन्छ है। अदर्सको कुरा गरौँ, अदर्समा खासै मोमेन्टम छैन, एउटा प्योर चाहिँ आज बढ्यो, बट भोलि टिक्छ कि टिक्दैन यसै भन्न सकिँदैन, किनभने यो लास्ट आवरमा बढाएको थियो, आज भोल्युम छैन खासै। टिटिएल फेरि सपोर्ट लेभलमा आउँदैछ, बरु यसलाई हेर्नु होला, अझै पर्खिनुहोस्। कहाँनिर त भन्दा यो लेभल 700को लाइनतिर आयो भने टिटिएल हेर्न मिल्छ है। आज पनि 21 अङ्कले घटेछ है, सबैमा गिरावट छ, पर्खेकै राम्रो हुन्छ। अझै पनि रिभर्सल कन्फर्मेसन छैन यो सेक्टरमा है। घाटा दिने बेलामा पनि राम्रै दिन्छ कि फेरि। एचआरएच चाहिँ सपोर्टमा आयो है, 790 80को 800को लाइनमा केही जोखिम लिन मिल्छ। त्यसपछि हामी यसमा हेरौँ हजुरको अदर्स पछि इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल पी भनेको छ, तर सपोर्टमा आएपछि मात्रै भनेको 175 है एचआइडिसिएल पीको सपोर्ट लेभल। एचआइडिसिएल हजुरको अब सपोर्टमा आयो लगभग 60, 56 र 48मा राम्रो सपोर्ट छ। निफ्रा पनि हजुरको लगभग 57 र 56मा राम्रो सपोर्ट छ है, हेर्नु होला। इन्भेस्टमेन्ट पछि हजुरको लाइफ इन्सुरेन्सले राम्रो मुभ दिएको थियो, पछिल्लो समय लाभांश घोषणा भएपछि घटे। आज सिटिजन लाइफ इन्सुरेन्स केही बढ्यो, यसले 538सम्म बेच्ने मौका दिन सक्छ है बुक क्लोजभन्दा अगाडि। त्यो भयो भने लाभांशको लोभ नगरी बेचिदिनु भयो हुन्छ, प्रफिट बुक गर्नुभयो हुन्छ, अरूतिर लाग्न सकिन्छ।
नत्र अरूमा गिरावट नै रह्यो। एनएलआइसी घट्यो, आरएनएलआई घट्यो, राम्रै अङ्कले घट्यो, घट्यो मात्रै होइन जीएमएलआई क्रेस्टहरूमा गिरावट नै छ, आइएलआई भयो है। त्यसपछि गएर एचएलआईहरू घटिरहेछन्। घट्दा घट्दै माथि पर्नु भएको थियो भने एउटा लेभलको सपोर्टमा आएपछि हेर्न सक्नुहुन्छ। ट्रेड गर्ने हो भने रिभर्सल कन्फर्मेसन पछि मात्रै जाने। अहिले लाइफ इन्सुरेन्स थोरै गिरावटमै देखिएका छन्। होटल सेक्टर पर्खिएकै राम्रो हुन्छ, कुनै पनि पोजिटिभ छैन। र सेक्टरमा मैले के भन्ने गर्थेँ भने होटल सेक्टर ओभर भ्यालुड छ, त्यस कारण यसमा एकदम टाइट स्टपलससँग मात्रै जाने हो भनेको, र घट्न सुरु गर्दा बित्तिकै मैले बेच्दा हुन्छ भनेको थिएँ होइन। अब फेरि बन्दीपुरमा धेरै साथीहरू फस्नु भएको छ अहिले, धेरै साथी अब यो लेभलभन्दा तल गयो भने चाहिँ नबस्नु होला पछिल्लो क्यान्डलहरूभन्दा भनेको थिएँ। हिजोको क्यान्डलले बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गरेपछि सेल आउट गर्दा नै हुन्छ भन्ने कुरा थियो। अब चाहिँ 700सम्म आउन सक्यो, त्यसपछि पनि त्यो लेभल हेरेर मात्रै जानु राम्रो हुन्छ है। त्यसपछि पनि वेट गर्नु पर्ला है। यो चाहिँ सेक्टर वाइज प्राविधिक अवस्था हेर्छौँ भने कुनैमा पनि त्यस्तो खासै राम्रो गइहाल्न पर्ने खालको प्राविधिक रूपमा पोजिटिभ भइहालेको स्थिति चाहिँ देखिँदैन। प्राविधिक रूपमा सबै सेक्टरहरूमा त्यो देखियो। बजारका न्युजहरू हेरिहालियो। अब हामी भोल्युम पक्ष हेरौँ। टप 10 ब्रोकरमा चाहिँ आज 10वटा मध्ये 4वटाबाट 1 2 3 4वटा मात्रैबाट बाई गरेको देखिन्छ, 6वटाबाट बेचेको छ। समग्रमा सेल भोल्युम नै निस्सन्देह रूपमा बढी छ टप 10बाट। अब भोल्युम हेर्दाखेरि हाइड्रो पावरकै बढी छ है, हुने पनि भयो। त्यसपछि हजुरले लाइफ इन्सुरेन्सको पाउनुहुन्छ, तर पोजिटिभ भोल्युम चाहिँ देखिएन कि सबभन्दा दुःखद पक्ष त्यो। ट्रेडिङमा एसटिसीको भोल्युम बढी छ। अनि फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा एमएफआइएल विथ भोल्युम पोजिटिभ छ है। एमएफआइएलले एकदम यो सेक्टरलाई नै रौनकता दिइरहेको छ। अरूमा जिएमएफआइएल, जिएफसिएल, आइसिएफसी, सिएफसिएल र एउटा यो एमपिएफएल है। यदि तपाईँको फाइनेन्समा एमएफआइएल पछि चलेछ अर्को कुनै कम्पनी भने त्यो एमपिएफएल हुन सक्ने सम्भावना मैले बढी देखाएको छु है। तपाईँ हेर्नुहोस् न, घटेको दिनमा भोल्युम कम, बढ्दाखेरि भोल्युम बढी है देखिन्छ। त्यसै गरी म्यानुफ्याक्चर सेक्टरमा शिवम अनि एसएआइएल र सागर अनि एसवाई प्यानल अगाडि छन् भोल्युमको आधारमा। ब्याङ्किङ सेक्टरमा एनआइएमबी, प्रभु ब्याङ्क, एनएमबी भोल्युम सहित अगाडि छन्, तर गिरावट पनि छ उस्तै। सिद्धार्थ ब्याङ्क पनि अगाडि देखियो, त्यस्तो पोजिटिभ भइहालेको चाहिँ छैन है। विकास ब्याङ्कमा एलबिबिएल विथ भोल्युम इन्क्रिज है। मार्केटमा रौनकता भएन भने कुनै कुनै स्टक मात्रै चल्छन् कि त्यो चाहिँ एकदम देखिएको छ। माइक्रो फाइनेन्समा मेरो माइक्रो फाइनेन्स अनि गएर एफएमडिबिएल, सिबिबिएल, स्वरोजगार लघुवित्त भोल्युम अलिकति अगाडि नै छ यिनीहरूको। स्वस्तिक लघुवित्त पनि विथ भोल्युम नै डाउन भइरहेको अवस्था छ। त्यसै गरी अब अर्को छ नन लाइफको कुरा गरौँ। नन लाइफमा एसपिआइएलको प्रमोटर र एसआइसिएलको प्रमोटर, आइजिआई छ एउटा, भोल्युम अलि देखिएको पोजिटिभ भएको भन्नुपर्दा। हाइड्रो पावर सेक्टरमा कुनै खास छ कि छैन भन्दा भोल्युमको आधारमा एउटा एचपिपिएल छ है, वाच गर्न मिल्ने, स्टपलस राखेर एकदम भेरी टाइट स्टपलस चाहिँ जान मिल्छ यसमा। एलइसी छैन, एकेपिएल एउटा है, सस्तो मध्ये एकेपिएलमा पनि भोल्युमसहित पोजिटिभ हुने एटेम्प गरिरहेको देखिन्छ है सस्तोबाट। यही हो। अदर्सको कुरा गरौँ, अदर्समा एचआरएल, टिटिएल र प्योर भोल्युम बढी छन्। इन्भेस्टमेन्टमा एचआइडिसिएल पी, निफ्रा र एचआइडिसिएल। लाइफ इन्सुरेन्समा सिएलआईको भोल्युम छ, एसएनएलआईको भोल्युम छ। सिएलआई आज अलिकति बेचिदिएका छन् क्या हो, पछि माथि लगेर। सिटिजन लाइफ इन्सुरेन्स 498, एसएनएलआई घटी नै रहेका छन्। अर्को आरएनएलआई एकदम डाउनै छ, लाभांश कम दिएपछि लगातार घटिरहेछ। एचएलआई पनि घटी नै रहेको छ। होटल सेक्टर डाउनै छ, बन्दीपुर विथ भोल्युम डाउन, बन्दीपुरमा स्टपलस गरे जस्तो छ धेरै साथीहरूले। एसएचएल, सिजिएच, सिटी सबैमा डाउन छ, छैन रौनकता है। यो छ अवस्था सबै सेक्टरको। त्यति सन्तोषजनक स्थिति कुनैमा पनि रहेन। बजारमा के छ त भन्दा अहिले पोलिटिकल कारणले पनि अलिकति असर गरिरहेको छ पछिल्लो समय बजारलाई। राजनीतिक स्थिरता नै भएन देशमा, उद्योग धन्दा कल कारखाना खुल्ने, मार्केटको लिक्विडिटी चाहिँ भनौँ न क्याच गर्ने, पैसा मोबिलाइज हुने त्यो खालको चाहिँ सिचुएसन देखिएन। पार्टी लफडा होइन, तोडफोड, बिजनेस गरौँ कुन चाहिँ आन्दोलनमा आएर तोडफोड गर्ने भन्ने टेन्सन, त्यसपछि गएर धेरै समस्या छ देशमा। अब के भन्ने, सुनाएर सुनेर साध्य नै छैन। जेन्जी घटनाबारे बालेनसँग मानवाधिकार आयोगको सोधपुछ, सर्वपक्षीय बैठकमा प्रधानमन्त्री निर्वाचनलाई सङ्कट होइन खुसीको रूपमा ल्याउँ भनेर भन्नुभएको छ। एचपीभी खोप निजीमा 10,000 सम्म, सरकारीमा निशुल्क। राप्रपा दुई पक्षबाट उम्मेद्वारका फरक फरक नाम सिफारिस भएपछि किचलो। अब किचलो त अब नेपालको राजनीति, नेपालका दल किचलोको अभिप्राय भइसके। ओली र लेखकलाई पत्र पठाउने जाँचबुझ आयोगको तयारी। मेन त यिनीहरू नै हुन् मेरो नजरमा त। अब कसैले क्ल्यारिफाई गर्छ भने त्यो अलग पाटो हो, तर मलाई आश्चर्यचकित लाग्ने कुरा के भने नि, यत्रो घटनाप्रति ओलीले कहिले पनि रिग्रेसन फिल गरेनन् होइन, र कहिले क्षमा याचना गरेनन्, र एकदम सिम्पल कुराहरू सोद्धा पनि यति धेरै अहङ्कार रूपमा चाहिँ उनले जवाब दिन्छन् कि त्यस्तो धेरै घमण्ड यिनीमा कसरी आउँछ भनेर म अचम्म पर्छु है। अनि अर्को चाहिँ उनले नगरेको अर्को नराम्रो पक्ष के हो त भन्दा, प्रधानमन्त्री भनेको त एउटा इन्सपायरेबल पर्सन हो नि त, उनले दिने अभिव्यक्तिहरू यस्तो क्षुद्र हुन्छ कि त्यो के भन्ने अब है, त्यसले चाहिँ एकदमै चिन्ता गराउँछ क्या, दुःख लाग्छ देशको प्रधानमन्त्री जस्तो व्यक्ति भएको व्यक्तिबाट आउने अभिव्यक्तिले चाहिँ साह्रै नमजा फिल चाहिँ गराउँछ मलाई चाहिँ इन्डिभिजुअल्ली। अब म त्यसलाई चाहिँ राजनीतिकरण गर्न चाहन्न, राजनीतिसँग जोड्न चाहँदैन, तर भनौँ न फलेको वृक्ष त नुक्दै जाने हो, जति माथि पदमा पुगिन्छ झुक्दै जाने हो होइन। हामीले नम्र भएर बोल्न र बोल्नु पनि पर्यो, सिकाउनु पनि पर्यो, र ठुला मान्छेहरूले सिकाउने भनेर क्लास नै दिने भन्ने चाहिँ हुँदैन, उनीहरूबाट सिकिन्छ यत्तिकै पनि। बालबालिकाहरूले कपी गर्छन्, फिल्ममा हिरोले जे गर्छ कपी हुन्छ, स्टारहरूले जे गर्छन् कपी हुन्छ, ठुल्ठुला नेताहरूले जे गर्छन् त्यो सानाहरूले फलो गर्छन् होइन। त्यसकारण पनि इन्सपायरेबल पर्सनहरू चाहिँ ले धेरै झुकेर काम गर्नुपर्ने हो, सरी भन्न सिक्नुपर्ने हो, रियलाइजेसन गर्नुपर्ने हो भन्ने हामीलाई लाग्छ। उसो त हामीले भनेर के नै हुन्छ र। प्रधानमन्त्री कार्की र दुर्गा प्रसाईबीच भेटवार्ता तय भएको छ। भक्तपुरको निर्माणाधीन घरमा मजदुरको हत्या, एकजना पक्राउ। सर्वदलीय बैठकमा नेकपा चुनाव नभए संसद पुनर्स्थापना हुन सक्ने कुरामा क्लियर बनाऊ। ओलीलाई व्यङ्ग्य गर्दै लामिछानेले भने गुण तिर्न अदालत धाउँदैछु। यस्तै रोइलो छ साथीहरू, नेपालमा राजनीतिको त कुरा गरेर साध्य छैन। सर्वोच्च बैठकमा एमाले भन्यो चुनावको विश्वसनीय आधार पाएनौँ। 5 महिनामा वैदेशिक व्यापार 9 खर्ब नजिक, इन्धनले जित्यो कुल निर्यात। ठिक छ, यस्तै यस्तै छ। पोलिटिकल स्टेबिलिटी त कहिले होला र नेपालमा, खै जहिले पनि त्यहीँ भन्दा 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 हामीले भन्नेलाई पनि दिक्क, सुन्नेलाई पनि वाक्क लागिसक्यो होला है। कहिल्यै पोलिटिकल स्टेबिलिटी भएन र पनि मार्केटले आफ्नो ट्रेन्ड दिइरहेको हुन्छ, लगातार आफ्नो लयमा चलि नै रहेको हुन्छ। सो यति बेला हामीले के गर्ने अब भन्ने सन्दर्भमा निष्कर्षतर्फ लागौँ है त। पहिलो कुरा त मैले हिजो अस्तिदेखि नै के भनिरहेको छु भने अबको बाई कन्फर्मेसन चाहिँ यो लाइनमा पुगेपछि हुन्छ भनेको थिएँ होइन। यो लाइनलाई, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गयो भने बल्ल एग्रेसिभ बाई गर्न सक्छौँ, होइन भने हामीले पर्खेर बस्नु नै राम्रो। अनि अर्को ट्रेन्ड लाइन यसरी पनि खिचेका थियौँ, त्यो ट्रेन्ड लाइन पनि ब्रेक नै भयो है। कुनै पनि ट्रेन्ड लाइनमा बजारले रेस्पेक्ट गरेन। 50 दिनको मुभिङ एभरेजलाई पनि बजारले के गर्यो त आजको दिनमा ब्रेक गरेको छ। अब के गर्ने भन्ने चिन्ता तपाईँ हामी सबैमा छ नै, हुन पनि पर्यो। मार्केट नै हाम्रो त मेन एउटा भनौँ न बिजनेसको माध्यम पनि हो, त्यो मानेमा पनि हामीलाई चिन्ता लाग्नु स्वाभाविक हो। कसैले साइड बिजनेसकै रूपमा लिएको छ भने पनि लगानीको चिन्ता त छ पक्कै पनि होइन। त्यो माने किन यहाँ उस देखाएन, सरी।
अब हामीले ख्याल गर्नुपर्ने कुरा के हो त यहाँनिर भन्दाखेरि नि 2580 भन्दा तल लाग्यो भन्दा स्टप लस नै गर्नुपर्छ भन्ने कुरा थियो मेरो हैन। 50 दिनको मुभिङ एभरेजभन्दा तल लाग्यो भने चाहिँ अलर्ट हुने, 2580 भन्दा तल लाग्छ यदि भने हामी धेरै नै सचेत बन्नुपर्छ भन्ने कुरा हो मेरो त हैन। अब आजको क्लोजिङलाई चाहिँ एउटा कुराले चाहिँ थोरै आश गर्ने ठाउँ के छ भन्दा गिरावटमा भोल्युम अलिकति कम आएको छ, त्यसले पनि फर्किन्छ कि भोलिको दिनमा भन्ने एउटा आश चाहिँ यहाँनिर के गरेको छ त जीवित राखेको छ है। यद्यपि अब त्यो भनेर आफ्नो रिस्क म्यानेजमेन्टको पाटोलाई नसोच्ने, त्यतातिर नलाग्ने भन्न खोजेको चाहिँ मैले होइन। रिस्क म्यानेजमेन्टको पाटो आफ्नो ठाउँमा छँदैछ, त्यसलाई म्यानेज गर्नै पर्छ। सेलेक्टिभ, एकदम सेलेक्टिभ स्टकहरू चाहिँ चल्न सक्छन् है जुनसुकै परिस्थितिमा पनि। तर मैले हिजो अस्तिदेखि नै के रिपिट गरिरहेको छु भने यति बेला हामीले 5वटा स्टक किन्यौँ भने 4वटामा घाटा खानुपर्ने जस्तै मयुम भन्ने लगानीकर्तालाई पनि हुनसक्छ। त्यसकारण पनि यति बेला हामीले प्लानिङ गर्ने भनेको चाहिँ मिड टर्मको लागि हो। मिड टर्मसम्मको योजना बनाएर तपाईँले खरिद बिक्रीको प्लानिङ गर्नुहुन्छ भने तपाईँ सफल हुन सक्नुहुन्छ अथवा राम्रो अर्निङ गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले घटिरहेको बेलामा अघि मैले भने जस्तै ठिक्क मिड क्याप भएका एभरेजको फन्डामेन्टल भएका कम्पनीहरू, त्यो हाइड्रो पावर र खास गरी माइक्रो फाइनेन्सबाट हामीले यो घट्दो क्रममा पनि बिस्तारै उठाउने, मार्केटको रिभर्सल कन्फर्मेसन पछि मात्रै हामीले हाई क्याप कम्पनीहरूमा चाहिँ लगानी गर्न सक्छौँ। अहिलेको चाहिँ निष्कर्ष त्यही नै हो। किन भन्दाखेरि जस्तो म तपाईँलाई इक्जाम्पल दिन्छु, अब यो केएमसिडिबी एउटा मिड क्याप छ होइन, यो कम्पनी तपाईँले आजैको दिनमा पनि कहाँसम्म पाउनु भएको थियो भन्दा लगभग 1000सम्म पनि पाउनु भएको रहेछ। मैले चाहिँ अलिकति माथि परेँ होइन। यो कम्पनीलाई तपाईँले आजको दिनमा पनि के थियो त 1074-75सम्म पनि हाल्नु परेको स्थिति, कसैले त किनेको छ त्यहाँ पनि स्थिति त्यो छ। यदि तपाईँले म बाई चाहिँ आज इन्ट्राडे लोमा गर्छु भनेर यसलाई वाच गरेर बस्नुभएको भए तल पनि पाउनुहुन्थ्यो। खातामा छ भने भोलि चाहिँ तपाईँले अब मानौँ तपाईँले बटममै नसके पनि 1010सम्म एभरेजमा पाउनुहुन्थ्यो, 10-11मा पाएको थियो सजिलै। अब भोलि आज 40मा क्लोजिङ भयो, 30 अङ्क त यसै प्रफिट छ होइन, तपाईँसँग खातामा छ भने प्रति 100 कितामा 3000 फाइदा भएको छ हो। यदि खातामा छ भने त भोलि तपाईँले त्यो बेच्न पनि सक्नुहुन्छ। भोलि इन्ट्राडेमा चाहिँ कम्पनी मानौँ 1060-70 गयो बेच्नुभयो भने पनि 6-7 हजार, not a joke है। यसरी मिड क्याप कम्पनीमा चाहिँ हामीले के जोखिम लिने जो सुरक्षित पनि होस्, कुन मानेमा सुरक्षित भन्दा यसको 10% त डिभिडेन्ड अनाउन्स भएर बसेको छ है, फसिहालियो भने पनि हामी लाभांश पाउँछौँ, एभरेज हुन्छ होइन। त्यो हिसाबमा चाहिँ सेफ तरिकाले यसरी सानो सानो किताहरू, यसमा फेरि ठुलो ठुलो भोल्युममा चाहिँ काम गर्न सकिँदैन, गर्नु पनि हुँदैन। 300-400 किता, 500-1000 कितासम्मको जोखिम यसरी लिन सकिन्छ। होइन भने अब मार्केटको रिभर्सल कन्फर्मेसन आइसकेपछि मात्रै तपाईँ ट्रेड गर्दा राम्रो, अझै पनि अब चाहिँ पर्ख र हेरेको स्थितिमा रहँदा राम्रो हुन्छ भन्ने लाग्छ अहिलेलाई है त। यही नै निष्कर्ष हो। नमस्कार, शुभ समय।